राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछानेले गृहमन्त्री भएको हप्ता दिन बित्न नपाउँदै गृह तथा प्रशासनमा थुप्रै सुधारका कामहरू गर्न थालेका छन्। उनले दिनहुँ जस्तो अनुगमन, निरीक्षण, निर्देशन दिने गरेका छन्। उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँको निरीक्षण पश्चात टाइम कार्डको व्यवस्था गरी सेवाग्राहीलाई छिटो र सहज बनाउने वातावरण मिलाएका छन्।
आफ्नो व्यवसाय वृद्धिमा, सही ढङ्गले व्यवसाय वृद्धि गर्नुमा तपाईँहरूले आफ्नो समय त्यहाँ खर्च गर्ने हो। तपाईँहरूको अमूल्य समय मन्त्रालय, कार्यालय, हाकिम, राजनीतिज्ञहरूमा गएर खेर फाल्नु पर्दैन। As long as I'm in charge यहाँ पर्दैन। कहिले आउने हो भन्ने कुरा तपाईँलाई त्यहाँ लेखेर दिइन्छ। तपाईँ फलानु यति गते यति बजे आउनु होला भनेर तपाईँलाई टाइम कार्ड दिइसकेपछि तपाईँ त्यतिखेर त्यहाँ जाने हो। त्यो भनेको टाइममा भएन भने त्यसको रेस्पोन्सिबिलिटी सरकारले लिने हो, हाम्रो जिम्मेवारी हो। अगाडि के कस्तो निर्णयहरू भए, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। पैसा कमाउनु नै अपराध जस्तो जुन व्याख्या छ त्यसलाई चाहिँ हामी अन्त्य गर्छौँ। पैसा कमाउनु पर्छ, तपाईँहरूले कमाउनुहोस् न। राज्यले जति धेरै कमाए स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरेर व्यापार व्यवसायीहरूको उन्नति हुँदा नै मुलुकको उन्नति हुने होला। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। म चाहिँ यो 3 दिन अगाडि कम्बोडियाको यो क्यासिनोमा आगो लागेर झापाको बेताबर घर भएका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको विषय कति सेन्सिटिभ विषय हो त्यो कुरा। पहिला त म परिवारजनमा संवेदना र श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। त्यहाँ 19 जनाको मृत्यु भएको थियो। यो डिजास्टरको हामीले कुराकानी गरिरहँदाखेरि अघि मैले भने नि, हामी भूकम्प मात्र गर्ने कि अथवा इन्टायर डिजास्टरलाई कुराकानी गर्ने भन्नका लागि मैले यसलाई अलिकति प्रवेश मात्र गराएँ। अब आँकडाहरूको कुरा यहाँलाई थाहा भएकै कुराहरू हो, डिस्कसै भएको छ। यो 72 सालको भूकम्प यदि शनिबार नभइदिएको भए लगभग 29,000 भन्दा बढी बालबालिका गुमाउँथ्यौँ कि भन्ने किसिमका आँकडाहरू पनि आइरहेका छन्। मतलब यसले हाम्रो प्रिपरेसन कस्तो छ भन्ने कुरा देखाउने हो।